धेरै दिनपछि यो भिडियो लिएर आएको छु साथीहरू यो च्यानलमा चाहिँ। र आज चाहिँ मैले किन भिडियो बनाएको छु भन्दाखेरि युट्युबको बारेमा म केही भन्न चाहन्छु। हामी नेपाली युट्युबरहरू खास गरेर युट्युबको जुन अपडेट आउँछ त्यसको बारेमा हामीले जान्ने प्रयास चाहिँ गर्दैनौँ। जब हाम्रो युट्युब च्यानलमा कुनै समस्या आउँछ अनि त्यसपछि मात्रै हामीले त्यो समस्याबाट बाहिर निस्किनको लागि युट्युबमा विभिन्न प्रकारको भिडियोहरू सर्च गरेर हेर्छौँ र हेरेर त्यो अनुसारले हामीले आफ्नो इस्युलाई फिक्स गर्छौँ, हैन। यो पनि एकदमै राम्रो कुरा हो। किन भन्दाखेरि हामी नेपालीहरू यति बहादुर छौँ नि कि हामीलाई युट्युबको अपडेटको बारेमा जान्न आवश्यक छैन। युट्युबले अपडेट ल्याउनुभन्दा पहिले नै हामीलाई थाहा हुन्छ कि यो अपडेट भनेको यस्तो हो, हैन। त्यस कारणले गर्दाखेरि हामीले विशेष गरेर युट्युबको अपडेटको बारेमा जानकारी लिन चाहँदैनौँ। त्यसै कारणले पनि साथीहरू मैले आफ्नो च्यानलमा युट्युबको अपडेटको जुन एउटा भिडियो रहेको छ खासै म ल्याउँदिनँ, हैन। र अब चाहिँ युट्युबमै निर्भर रहनुपर्छ, युट्युबबाट नै पैसा आउँछ अनि मात्र मेरो जीविका चल्छ भन्ने कुरा छैन, हैन। एक जमाना थियो 2017, 18, 19, 20 जहाँ कि तपाईँले युट्युबबाट आफूले चाहे अनुसारले तपाईँले इन्कम गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ धेरै नै गाह्रो छ। किन गाह्रो छ म यो भिडियोको अन्तिमतिर पक्कै पनि बताउँछु। जस्तै कि कुनै पनि व्यक्तिले कुन तरिकाले युट्युब च्यानल ओपन गर्छ त, कसैको लहलहमा लागेर, कसैको भिडियो हेरेर, यसले त युट्युबबाट यति कमाइरहेको छ, घर बनाइसक्यो, गाडी किनिसक्यो भनेर देखेर पनि कतिले देखासेखी गरेर युट्युबमा लाग्नुहुन्छ। कतिले आफ्नो सोख पुरा गर्नको लागि युट्युबमा लाग्छ। जस्तै कि सुरुमा मैले युट्युब क्रिएट गर्दाखेरि सोखको लागि, ठिक छ, युट्युबमा मेरो भिडियो आउँछ, मेरो फेस आउँछ, अलिक मजा आउँछ, हैन। त्यो एउटा हुन्छ नि मनमा यो कुरा आउँछ कि ठिक छ, म एउटा सोखको लागि भिडियो बनाउँछु, त्यसको लागि युट्युब च्यानल ओपन गर्छु है, अनि काम गर्छु। र कुनै कुनै व्यक्तिले होइन युट्युब च्यानलमा काम गर्नु पर्यो भने त पैसा कमाउनु पर्यो नि, पैसा कसरी कमाउने त विभिन्न प्रकारको आइडियाहरू ब्रेनमा घुमिरहेको हुन्छ। र युट्युब पनि एउटा प्लेटफर्म हो जसबाट पैसा कमाउन सकिन्छ भनेर उहाँले युट्युब च्यानल खोल्नुहुन्छ। युट्युब च्यानल खोलेर युट्युबलाई मोनिटाइज गर्नुहुन्छ। मोनिटाइज गरिसकेपछि अनि युट्युबबाट पैसा कमाउन सुरु हुन्छ। तर एकदमै पैसा कमाउन सुरु हुन्छ। युट्युबमा धेरै पैसा छ हामीले गर्न जान्यौँ भने। तर अब जमाना परिवर्तन भइसकेको छ। यो 2017 होइन 2026 आइसकेको छ। अहिले चाहिँ युट्युब धेरै बहादुर भइसकेको छ, धेरै चालाक भइसकेको छ है। युजरहरू पनि धेरै छन्, हैन। अब युट्युबले सबै युजरहरूलाई पुर्याउनको लागि त अलिकति सोच्या छ, धेरै अपडेटहरू ल्याउने गरेको छ, हैन। युट्युबको हकमा चाहिँ राम्रो हो, युट्युबरको हकमा पनि राम्रो हो। युट्युबरहरूले सेक्युरिटी पाउनुहुन्छ र विभिन्न आइडियाजहरू पाउनुहुन्छ, विभिन्न फिचरहरू पाउनुहुन्छ, ताकि उहाँले युट्युब च्यानलबाट थोरै समयमा धेरै पैसा कमाउन सक्नुहुन्छ भनेर। तर यदि तपाईँ युट्युबमा आउन चाहनुहुन्छ भने यो तपाईँको गल्ती हो। किनभने मैले 8 वर्ष भयो युट्युबमा मेरो अनुभव, 8 वर्षदेखि अहिलेसम्म मैले युट्युबबाट कमाइ गर्दै आएको छु। तर अहिले आएर अलिकति डाउन भएको छ, हैन। किनभने बिचमा म इरेगुलर भएको छु, अनियमितताको कारणले गर्दाखेरि नियमित रूपले मैले भिडियो पस्किन सकिनँ, त्यस कारणले गर्दाखेरि समस्या त छ। तर साथीहरू म के भन्न चाहन्छु भने युट्युबले विभिन्न प्रकारको अपडेटहरू ल्याइरहेको हुन्छ। त्यसमा चाहिँ एउटा अपडेटको बारेमा भन्न चाहन्छु, प्रिमियम है। युट्युबले चाहन्छ कि यो युट्युब चाहिँ प्रिमियममा जाओस्, हैन। र अहिले टेस्ट चल्दैछ, लगभग लगभग धेरै कन्ट्रीहरूमा टेस्ट चल्दैछ, लगभग 10 देखि 15 कन्ट्रीहरूमा टेस्ट चल्दैछ कि प्रिमियम युट्युब भनेर। र बिस्तारै बिस्तारै युट्युबले के गर्छ त वर्ल्ड वाइड है, वर्ल्ड वाइड हैन, पुरै सबै देशहरूमा चाहिँ यो प्रिमियमको फिचर ल्याउँछ, हैन। यदि प्रिमियममा तपाईँले युट्युब हेर्नुहुन्छ भने त्यहाँ एड देखिँदैन, हैन। र बिना प्रिमियमको तपाईँले हेर्नुहुन्छ भने त्यहाँ एड देखिन्छ, तर पहिलेको जस्तो एड देखिँदैन, एकदम लेसन हुन्छ, त्यो मिनिमाइज भएर आउँछ। त्यसै कारणले अब यदि तपाईँले युट्युबमा आएर तपाईँले चाहनुहुन्छ कि एडसेन्सबाट मात्रै पैसा कमाउने, त्यो चाहिँ सम्भव छैन। एडसेन्सबाट पैसा आउँछ, तपाईँको च्यानल मोनिटाइज भयो, मोनिटाइज भइसकेपछि पैसा आउन सुरु हुन्छ। च्यानलको मोनिटाइज गरेर, च्यानललाई मोनिटाइज गरेर एडसेन्सबाट तपाईँले पैसा पाउनुहुन्छ, तर धेरै होइन, थोरै मात्रामा, चिया खानाको लागि, नास्ता खानाको लागि हुन्छ। तर चाहिँ त्यस्तो घर बनाउने, गाडी बनाउने चाहिँ पक्कै पनि हुँदैन। अरू अरू फिल्डको म कुरा गर्दिनँ, तर टेक्निकल फिल्डको कुरा यस्तो छ कि अब तपाईँले एडसेन्सबाट कमाउन चाहनुहुन्छ भने यो चाहिँ सम्भव छैन। थोरै कमाउन सक्नु आउँछ, पुरै जिरो आउँछ भनेको होइन, आउँछ तर थोरै आउँछ, जुन कि तपाईँको सपना पुरा गर्न सक्दैन है। अनि अब तपाईले चाहनुहुन्छ भने धेरै लगानी लगाएर सुरुमा एउटा स्ट्रेटेजी बनाएर एउटा प्लानिङ गरेर तपाईले च्यानल खडा गर्नुहुन्छ भने तैपनि पहिलेको जस्तो कमाउन सकिन्न। स्पोन्सरसिपबाट कमाइ हुन्छ, तर त्यसको लागि तपाईको च्यानल त ब्रान्ड हुनुपर्ने हुन्छ, तपाईको विभिन्न कम्पनीसँग कन्ट्याक्ट हुनुपर्छ हैन, स्पोन्सरसिप लिनुपर्छ। तर नेपालमा सम्भव छैन। नेपालमा धेरै कम्पनीहरूले स्पोन्सरसिप दिन चाहँदैन र त्यस्तो प्रकारको उनीहरूको बुता पनि छैन हैन नेपालमा। अरू अरू देशको कुरा छोडिदिनु, अरू देशमा त मजा आउँछ युट्युबरहरूलाई, स्पोन्सरसिप पाउनुहुन्छ, यसको साथसाथै उहाँहरूले थ्याङ्क्सबाट पाउनुहुन्छ, जोइनबाट पाउनुहुन्छ, धेरै फिचरहरू रहेको छ जुन कि उहाँहरूले पैसा कमाउन सक्नुहुन्छ। तर अब नेपालमा रहेर तपाईँले चाहनुहुन्छ युट्युबबाट धेरै कमाउन, यो सम्भव छैन। एडसेन्स एकाउन्टबाट मोनेटाइज गरेर च्यानललाई तपाईँले थोरै मात्रामा कमाउन सक्नुहुन्छ, धेरै होइन पक्कै पनि, लिखित दिनु यो। र एक्स्ट्रा फिचरबाट कमाउन सक्नुहुन्छ, तर एक्स्ट्रा फिचर छैन नेपालमा, स्पोन्सरसिप पाउनुहुन्न र अरू अरू फिचरबाट पनि आउँदैन। कोही कुनै व्यक्तिले कसैलाई फ्रीमा दिन चाहँदैन हैन, त्यो समस्या छ। र यो मैले महसुस गरेको छु कि प्रिमियम लागू हुनुभन्दा पहिले अलिकति युट्युब च्यानलमा राम्रै इन्कम भइरहेको थियो, तर प्रिमियम लागू भइसकेपछि अहिले जुन इन्कम छ युट्युबको त्यो हातै तल गइरहेको छ। र साथीहरू, के तपाईसँग पनि यस्तो भइरहेको छ? पक्कै पनि तपाईँको अनुभव कमेन्टमा लेख्नुहोला र तपाईँले सेयर गर्नुहोला कि वास्तवमा तपाईँको युट्युब च्यानलको के खबर छ र कस्तो भइरहेको छ त हैन। यो कुरा मैले किन भन्न चाहेको भने अब तपाईँले युट्युबमा 100% भर नपर्नु, यसलाई क्यारियरको रूपमा लिने प्रयास नगर्नु हैन। ठिक छ, काम चलाऊ, मेरो मेजर जुन एउटा व्यापार छ, बिजनेस छ, काम छ, त्यो त चलि नै रहेको छ। त्यसपछि मलाई टाइम फुर्सद हुन्छ भने मात्रै म युट्युबमा सोखको लागि केही मनोरञ्जन गर्छु, काम गर्छु भनेर अब तपाईँले बनाउनु पर्छ। र टोटली तपाईँले 100% युट्युबमै आधारित भएर यदि जीवनलाई यापन गर्न चाहनुहुन्छ भने यो तपाईँको लागि एकदमै नराम्रो हो र नराम्रोसँग तपाईँ फस्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँको मेजर वर्क जुन छ, आफ्नो मेजर काम, मेजर जोब, त्यो नछोड्नुहोस् युट्युबको चक्करमा। कतिजना साथीले यो अरू अरू देशमा सम्भव छ, जस्तै तपाईँले इन्डियाको भिडियोहरू हेर्नुहुन्छ भने मैले काम गर्न छोडिदिएँ है, किनभने युट्युबबाट कमाउँदाखेरि काममा जति पैसा आउँछ त्योभन्दा बढी नै आइरहेको छ, मैले सबै कामधाम छोडेर युट्युबमा लागेँ, मैले घर बनाएँ, मैले गाडी किनेँ। यो इन्डियाको भिडियोहरू देखेर तपाईँ पक्कै पनि प्रोत्साहित नहुनु। अब नेपालमा रहेर गर्न सक्नुहुन्न, सम्भव छैन। त्यसै कारणले गर्दा आफ्नो प्राइमेरी वर्क जुन छ हैन, जुन मेजर वर्क छ, त्यसलाई नछोड्नुहोस्, त्यसमा ध्यान दिनुहोस्, त्यसबाट मनज्ञ पैसा कमाउने कसरी इन्कम बढाउने त्यतातिर लाग्नुहोस्। चाहे बिजनेस होस् या तपाईँ व्यापार गर्नुभएको छ तर जागिरै हुनुहुन्छ अथवा हाउसवाइफ भएर कुनै घरमै कुनै काम गर्नुहुन्छ है, अथवा प्राइभेट रूपले तपाईँले कुनै फर्म सञ्चालन गर्नुभएको छ, त्यसलाई राम्रोसँग गर्नुहोस्, तर युट्युबको चक्करमा नगर्नु। एउटा कुरा छ, अब युट्युबमा आएर तपाईँले एउटा काम गर्नुहुन्छ, जुन चिज गर्नुहुन्छ बिजनेस व्यापार, त्यसलाई प्रमोट गर्नुहोस् हैन, बिजनेस व्यापारलाई प्रमोट गर्नुहोस् युट्युबमा। तर युट्युबबाट पैसा कमाउन सकिँदैन। पैसा कमाउनको लागि अर्कै हतियार तयारी गर्नु, अर्कै व्यापार हैन ब्याकग्राउन्डमा तयारी गर्नुहोस्। तर युट्युब हात्तीको दुईटा दाँत हुन्छ नि साथीहरू, एउटा देखाउने दाँत, एउटा चपाउने दाँत हुन्छ। चपाउने दाँत भनेको बिजनेस व्यापार तपाईँको होस् र देखाउने दाँत भनेको युट्युब। युट्युबमा मात्रै काम गर्ने, इन्जोय गर्ने, तर पैसा कमाउँछु भनेर सपना नदेख्नुहोस्, नत्र सपना तपाईँको चकनाचुर हुन्छ। म यही भन्न चाहन्छु, तपाईँहरूलाई पनि केही जानकारी दिन चाहन्छु। यो कुरा मैले अनुभव गरेको छु र कस्तो हो, साँचो हो कि होइन, किन हो किन होइन, पक्कै पनि तपाईँको ब्रेनमा जे आउँछ त्यो कमेन्टमा लेख्नुहोस् ताकि मलाई पनि थाहा हुन्छ साथीहरू। र भिडियोलाई लाइक र सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.